इन्टरनेटका माध्यमबाट देश तथा विदेशमा सैँगाली खबर हेरिबस्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई नमस्ते। प्रमोटिङ सल्युसन प्रेजेन्ट्सले चाहिँ मोडल सुपरस्टार सम्पन्न गरेको थियो र त्यसै गरी फेरि पनि उहाँहरूले चाहिँ मल्टिमिडिया स्टार ल्याउँदै हुनुहुन्छ र यसमा जसले चाहिँ पार्टिसिपेट, यसमा चाहिँ जो जो व्यक्तिहरू चाहिँ पार्टिसिपेट हुन चाहनुहुन्छ उहाँहरूले चाहिँ पार्टिसिपेट गर्दा हुन्छ। आज त्यसैको विषयमा सानो कुराकानी गर्नका लागि हामीसँग चाहिँ रमेश शाही सर हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँसँग यस विषयमा सानो कुराकानी पनि जोड्न चाहन्छु।
नमस्ते।
अनि आरामै हुनुहुन्छ होइन?
एकदम एकदम ठिक छ, एकदम ठिक छ।
यस अस्ति मात्र मोडल सुपरस्टार सम्पन्न भएको छ होइन, र फेरि पनि मल्टिमिडिया स्टार आउँदैछ। यसको विषयमा चाहिँ अलिकति जानकारी हाम्रो दर्शकहरूलाई दिनुहोस्।
हाम्रो चाहिँ अस्ति जुन गरेको चाहिँ मोडल सुपरस्टार चैत्र 2 गते सकिया छ। त्यसमा चाहिँ अब हामीले चाहिँ 700 प्लस हाम्रो चाहिँ पब्लिक आएर सपोर्ट गर्नुभएको थियो। अब यसमा चाहिँ हामीले चाहिँ मोडल चाहिँ मल्टिमिडिया स्टार भनेर चाहिँ नेपालमा फर्स्ट टाइम र यसपछि नेपालमा फर्स्ट टाइम चाहिँ कस्तो खालको चाहिँ यो हो प्रोग्राम भनेर मान्छेलाई थाहा छैन। हामीले चाहिँ टोटल हामीले चाहिँ मिडिया बेस प्लस हामीले च्यानलहरूमा अनि युट्युबहरू त्यसमा चाहिँ हामी मोडलहरूलाई वाक कम्पिटिसन गराउँछौँ, ऱ्याम्प वाक गराउँछौँ र त्यो वाकबाट चाहिँ उहाँहरूको मार्क्स हुन्छ र जसको धेरै चाहिँ अब भ्युवर्स आउँछ त्यो अनुसार चाहिँ उहाँले चाहिँ विनर सेलेक्सन हुन्छ। हाम्रो मल्टिमिडिया स्टारमा चाहिँ कुनै पनि जज र कुनै पनि क्वेसन एन्सरहरू हुँदैन। यसमा खालि हुने भनेको चाहिँ मान्छेहरूले चाहिँ कसरी चाहिँ भ्युवर्स बढाउन सकिन्छ, जस्तै पब्लिक नै जज हुन्छ यसमा, जसले धेरै मान्छे धेरैको वाकहरूलाई हेरिदिनुहुन्छ पब्लिकहरूलाई, र त्यही कुरालाई चाहिँ हामीले विनरको दिन, हाम्रो फाइनल गर्नेको दिन हामीले घोषणा गरेर उहाँलाई चाहिँ विनर बनाइदिन्छौँ। यसमा एउटा मल्टिमिडिया स्टार मेल हुन्छ, मल्टिमिडिया स्टार फिमेल हुन्छ, अलग अलग हुन्छ। ट्रेनिङ सबै हाम्रो रोजिन शाक्यजीबाट चाहिँ हाम्रो चाहिँ ट्रेनिङहरू उहाँलाई चाहिँ वाक ट्रेनिङ हुन्छ, 21 दिन ट्रेनिङ हामी राखेका छौँ यसमा। र ट्रेनिङ दिइसकेपछि उहाँले चाहिँ कसरी वाक गर्ने, कुन तरिकाले गर्ने सबै चिज क्वालिटी ट्रेनिङ पाउनुहुन्छ। र विनरलाई चाहिँ हामीले क्यास प्राइज भनेर हामीले 50,000 राखेको छौँ यसपालि। हजुर, हामी अस्तिको टाइममा हामीले 20,000 दिएका थियौँ र अहिलेको चाहिँ हामीले चाहिँ 50,000 राखेका छौँ, प्लस गोल्ड पनि राखेका छौँ हामीले। र म्युजिक भिडियो उनीहरूलाई दुईवटा दिन्छौँ हामी, विनर प्लस रनअपलाई पनि दिन्छौँ। अनि उनीहरूको लागि हामीले एडभर्टिजमेन्टहरू हामी सँगसँगै एक दुईवटा एडभर्टिजमेन्टको एग्रिमेन्ट हुन्छ, त्यो चाहिँ सबैजना अब विनरलाई मात्र नभइकन एडभर्टिजमेन्ट चाहिँ जति पनि पार्टिसिपेट छ सबै पार्टिसिपेटहरूलाई चाहिँ हामी एडभर्टिजमेन्ट काम चाहिँ दिन्छौँ।
किनभने कुनै कुराहरू चाहिँ भनाइमा मात्र सीमित हुन्छ होइन, मेन फोकस चाहिँ हामीले चाहिँ विजेताहरूलाई नै गरिरहेको हुन्छ होइन। कतै जुन पार्टिसिपेट जतिजना हुनुहुन्छ तिनीहरूलाई चाहिँ भनाइमा मात्र त हुने होइन नि कतै।
अब यसो छ भनाइ मात्र हुने हो भने हामीले चैत्र 2 गते सकेको प्रोग्राम अब 15-20 दिन भयो होइन, त्यसको हामीले गरिसकेका छौँ। जो मान्छेलाई विनर हो त्यो उहाँहरूको एकजनाको त म्युजिक भिडियो हामीले सुरु गरि नै सकेका छौँ र प्लस विनरभन्दा बाहेकको जुन पार्टिसिपेटहरू थियो होइन, उहाँहरूलाई पनि एक दुईजनाले सुट हाम्रो भइसकेको छ। अर्को एक हप्तापछि त एकजनाको त आइ पनि सक्छ। र हामीले एडभर्टिजमेन्टको कुरा उहाँहरूलाई हामीले भनेको थियौँ। एडभर्टिजमेन्ट चाहिँ हामीले सबैजनालाई दिएका थिएनौँ, त्यो बेला आधीजनालाई दिएका थियौँ। इनर्जी ड्रिङ्कको थियो, त्यो हामीले सुट गरिसकेका छौँ। सुट गरेर हामीले हाम्रो सोसियल मिडियामा हामीले पोस्ट पनि गरिसकेका छौँ। त्यही भएर भनाइमा सीमित हुँदैन हामीले। र जुन क्यास प्राइजको छ अरूमा जस्तै हामीले पछि दिने भने चेक दिँदैनौँ हामी, र त्यो जुन ब्यानर बनाएर हामी दिँदैनौँ। हामी चाहिँ अन the spot हामीले क्यासै दिन्छौँ र सबै चिज तपाईँहरू जस्तै मिडियाहरूले उहाँहरूले कभर गर्न सक्नुहुन्छ, क्यास तपाईँहरूले देख्नुहुन्छ त्यहाँ।
जस्तो कि मल्टिमिडिया स्टार स्टार्ट हुँदैछ होइन, यसमा चाहिँ जज र अथवा क्वेसनहरू पनि राखिदिएको अझ बेटर हुन्थ्यो कि मेरो विचारमा चाहिँ, तर किन नराख्नु भएको जसले चाहिँ?
जज र क्वेसन एन्सरहरू यो जुन प्याजेन्ट जुन छ, यस्तो प्याजेन्टहरू नेपालमा धेरै छन् र जज र क्वेसन एन्सरमा के हुन्छ भन्दाखेरि पारदर्शी हुँदैन। र हाम्रोमा चाहिँ के हुन्छ भने हामीले सिधै भनेका छौँ, हामीले तपाईँलाई ऱ्याम्प वाक सिकाउँछौँ, सिकाइसकेपछि त्यसलाई हामीले चाहिँ मिडिया मार्फत उहाँलाई चाहिँ हामीले रेकर्ड गर्छौँ, रेकर्ड गरेर हामीले चाहिँ पब्लिस गर्छौँ। हाम्रो चाहिँ यो जुन जज बेस त्यसपछि क्वेसन एन्सर बेस चाहिँ सबैले गरेको हुन्छ, नेपालमा मात्र नभइकन जहाँ पनि प्याजेन्टको जुन रुलै त्यही हुन्छ। हामीले त्यो प्याजेन्ट भनेर रुल एकदम फरक गरेका छौँ र जज भएकोमा पारदर्शी हुँदैन। जज भएकोमा के हुन्छ भन्दाखेरि क्वेसन एन्सर सोधिया हुन्छ र क्वेसन एन्सर मिलोस् नमिलोस्, क्वेसन एन्सर भनेको आफ्नो तरिकाले दिन्छ सबैले, तर जजले जसलाई आफ्नो मार्क्स दिनु मिल्छ त्यही मान्छेलाई मार्क्स दिन्छन्। तर हामीले सिधै देख्ने गरी तपाईँको ऱ्याम्प वाक गरेको हामी रेकर्ड गर्छौँ। रेकर्ड गरिसकेपछि हामीले सोसियल मिडिया अनि च्यानल्सहरूमा, टिभीहरूमा सबैमा हामीले चाहिँ अनलाइन इन्टरनेटमा हामी हालिदिन्छौँ। हालिसकेपछि जसको धेरै चाहिँ भ्युवर्स हुन्छ त्यही मान्छेको मार्क्स, भ्युवर्स वान भ्युवर्स बराबर वान मार्क्स हुन्छ। सबै कसैको 500 भ्युवर्स भयो भने 500 मार्क्स हुन्छ, त्यही अनुसार उहाँले विनर चाहिँ हामी सेलेक्सन गर्छौँ।
ओके, जस्तो कि हाम्रो यो मोडल क्षेत्रमा आउने इच्छुक व्यक्तिहरू हुनुहुन्छ अथवा कोही होइन, उहाँले चाहिँ आउँदाखेरि चाहिँ कसरी के छ यहाँको सिस्टमहरू चाहिँ के छ अथवा कसरी चाहिँ फर्महरू भर्नु पर्दाखेरि कति चार्ज लाग्ने के छ यसको सिस्टमहरू चाहिँ?
हामीले चाहिँ अहिलेको सिस्टममा चाहिँ के गरेका छौँ भन्दाखेरि फर्म चार्ज 500 ल्याएको छौँ र ट्रेनिङ चार्ज चाहिँ हामीले मल्टिमिडियामा चाहिँ 5000 राखेका छौँ। जस्तै मोडल सुपरस्टारमा पनि हामीले ट्रेनिङ चार्ज लिने भन्ने कुरा गरेका थियौँ, फ्री गरेका थियौँ। तर त्यो बेला चाहिँ फ्री गर्दाखेरि के चाहिँ हामीले चाहिँ धेरै देख्यौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ जुन मोडल बन्न चाहने व्यक्तिहरूको चाहिँ के भने अनियमितता, उहाँहरूको चाहिँ अब अनुशासनमा अलिकति कमी कमजोरी आएको हुनाले हामीले चाहिँ ट्रेनिङ फी चाहिँ अलिकति राखेका छौँ। ट्रेनिङ फी चाहिँ फेरि राखेर हामीले त्यो सबै हामीले लिने होइन, उहाँलाई हामी त्यो ट्रेनिङ फी लिए बापत उहाँलाई 21 दिन ट्रेनिङ दिन्छौँ, फोटोसुट दिन्छौँ, टी सर्ट फ्री गरिदिन्छौँ, धेरै कुराहरू फ्री छ। 5000 भन्दा धेरै नै हामी बेसी नै दिन्छौँ। र जति पनि पार्टिसिपेट छ त्यो पार्टिसिपेटहरूले भोलि विनर भए पनि नभए पनि हामीले उहाँलाई चाहिँ एडभर्टिजमेन्टको वर्क जुन चाहिँ उहाँले फोटोसुटहरू हुन्छ त्यो दिन्छौँ, हामीसँग छ।
एउटा क्वेसन चाहिँ सोध्न मन लाग्यो होइन हजुरलाई, त्यो मोडल सुपरस्टार र मल्टिमिडिया स्टारमा चाहिँ के फरक छ खासमा?
मोडल सुपरस्टार एउटा सोसियल मिडिया बेसिसबाट चाहिँ जसले चाहिँ धेरै सोसियल मिडियामा चाहिँ आफू चाहिँ अगाडि बढ्न सकिएको थियो त्यो बेसिसको मान्छेलाई हामीले विनर दिएका थियौँ, प्लस मार्केटिङ पनि थियो। र मल्टिमिडिया स्टारमा चाहिँ हामीले उहाँहरूको वाक नै जुन उहाँले गर्ने ऱ्याम्प वाक हुन्छ, स्टेज वाक मात्र नगरिकन हामीले एउटा स्टेजमा वाक गर्छौँ, त्यो रेकर्ड गर्छौँ, त्यो रेकर्डलाई चाहिँ हामीले चाहिँ पब्लिकमा हालिदिन्छौँ। त्यो वाक जसले धेरै मन पराउनुहुन्छ, जसको धेरै ट्यालेन्टसिप छ त्यो रेकर्ड गर्छौँ। त्यो चिजमा चाहिँ जसको भोट आउँछ त्यसले जित्ने भएकोले डिफ्रेन्ट छ। त्यो सोसियल मिडियामा चाहिँ हामीले सेयर बेसिसमा, फोटो बेसिसमा गरेका थियौँ, यसमा चाहिँ ऱ्याम्प वाक बेसिसमा हुन्छ। त्यो रेकर्ड भइसकेपछि भ्युवर्स भएको मान्छेको चाहिँ उहाँले जित्ने हो।
ओके, अब छिटै नै मल्टिमिडिया स्टारको चाहिँ अडिसनहरू हुँदैछ होइन, यो चाहिँ यहाँ काठमाडौँमा मात्रै सीमित हुन्छ कि योभन्दा बाहिर पनि हुन्छ?
हजुर, हामी काठमाडौँ भ्याली पनि जान्छौँ यसपालि। पहिला पनि गएका थियौँ हामी, वीरगन्जहरू गएका थियौँ। यसपालि चाहिँ हामीले पोखरालाई टार्गेट राखेका छौँ। अलिकति पोखरामा धेरै जस्तो सेन्टर पर्छ मान्छेहरूलाई। त्यसपछि हामीले अर्को तराई जिल्लाहरू पनि एक दुईवटा खोज्दैछु। हामी कमसेकम 5-6 वटा जिल्ला पुग्छौँ यसपालि।
हजुरको मेन योजना चाहिँ के छ चाहिँ? हजुरले यसरी फेसन सोहरू गराइरहनु भएको छ होइन विभिन्न, तर यसको योजना चाहिँ मेन योजना चाहिँ के छ खासमा?
फेसन सोको योजना भनेको त्यस्तो धेरै ठुलो योजना त हाम्रो होइन, होइन। फेसन सोले त्यस्तो ठुलो कुनै योजना त गर्न सक्दैन। खालि हामीले चाहिँ फेसन सो मार्फत चाहिँ मान्छेहरूलाई चाहिँ राम्रो ट्रेनिङ दिने र जति पनि फेसन सोहरू हुन्छ त्यो फेसन सोमा चाहिँ के हुन्छ भन्दाखेरि फेसन सो हुन्छ, कपडा देखाउने हुन्छ। त हाम्रो योजना चाहिँ कस्तो छ भन्दाखेरि जुन हाम्रो फेसन सोले चाहिँ उसले फेसन सो गरिसकेपछि धेरै थोरै मान्छेहरूले चाहिँ हेरिदियोस्, ऊ पपुलर होस् र प्लस उसले एक दुईवटा चाहिँ म्युजिक भिडियोहरू गर्न सकियोस् भनेर चाहिँ हाम्रो चाहिँ योजना त्यो हो। कोही मान्छेलाई स्टार बनाउने हाम्रो योजना हो।
ओके, महत्त्वपूर्ण समय र जानकारीको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद छ होइन। अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? फेरि पनि यो मल्टिमिडिया स्टारलाई जोडेर नै।
दर्शकलाई अब के भन्नु, अब सैकाली खबरलाई चाहिँ धन्यवाद दिन्छु होइन। दर्शकलाई अब हामीसँग त्यस्तो मसँग के भन्ने केही पनि छैन। बरु मोडल्सलाई चाहिँ म के भन्न सक्छु भन्दाखेरि आउनुहोस् हामीसँग चाहिँ अब जुन यो अडिसन भइरहेछ, अब अर्को शनिबार हुँदैछ हाम्रो अडिसन, फेरि 23 गते छ, चैत्र 23 गते आउनुहोस्। चैत्र 23 गते हाम्रो अडिसन हुन्छ। सबै इन्फर्मेसनहरू हाम्रो पेज छ, प्रमोटिङ सोल्युसन पेज छ, त्यसमा एकचोटि क्लिक गरिदिनुहोस्, त्यहाँ तपाईँहरूले सबै मेसेज पाउनुहुन्छ।
ओके, फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.